अनि मैले त्यो बाबु साहेबको रोल गर्छु भनेको कहाँ दाइ तपाईँलाई त्यो बाबु साहेब सुहाउँछ हुँदैन भनेर यिनले मलाई पत्याएनन्। अनि मैले अडिसन दिएर त्यो टलकजङ भर्सेस टुल्केमा अडिसन दिएपछि ए दाइ त अर्कै देख्नुहुन्थ्यो, अर्कै गर्नुहुँदो रहेछ भनेर मलाई टुल्केमा सेलेक्ट गरेका।
डिरेक्टर हो नि त।
फेरि अब सरकारले माफी माग्नुपर्छ भने हामी माफी माग्छौँ भनिरहेछन्। यो विषय यो अहिलेको जुन हामीले उठान गरेका छौँ यो हेरेपछि चाहिँ वादी समुदायसँग दुईचोटि माफी माग्नुपर्छ।
कतिजनाले नियोजित रूपमा नै गाली गलोजमै उत्रेर मात्रै गरिरहनुहुन्छ भने त्यस्तो मान्छेलाई पनि धेरै केही भनिरहनु पर्दैन।
यस्तो रिस उठ्दो पात्र होइन, एक हिसाबले भन्न पाइन्छ होला होइन। र एकदमै सायद यो फिल्म हेरिसके पछाडि धेरैजनाले भन्नुहुन्छ होला मलाई अब राजा भन्ने शब्द मन पर्दैन भनेर। कस्तो लागिरहेछ आज सबैको घृणा पाएर?
एकदमै एउटा आफूले बनाएको फिल्म गरेको पात्र जुन चिजलाई एकदम एप्रिसिएट हुँदाखेरि खुसी त लाग्छ, तैपनि आफूलाई चाहिँ यो कतिपय चिजहरूमा आफूलाई थाहा हुन्छ यो चाहिँ अझै यस्तो गर्न सकिन्थ्यो, अझै यस्तो भए राम्रो हुन्थ्यो भन्ने चाहिँ रहिरहेको छ। तर पनि समग्र रूपमा जुन खाले प्रतिक्रिया आयो त्यसको लागि एकदमै थ्याङ्कफुल छौँ हामी दर्शकहरूप्रति जो यहाँ हेरिदिनु भएको छ। र जुन पात्र मैले त्यहाँ निर्वाह गरेको थिएँ त्यो एउटा तात्कालीन समयको एउटा राज्य अथवा शक्ति, एउटा त्यहाँको सामन्तको जुन खालको प्रतिनिधित्व गरेको छु र जुन समुदायको बारे हामीले फिल्म बनाएको छौँ उनीहरूलाई कसरी त्यो बेला डर, लोभ, धाक धम्कीमा पारेर उनीहरूलाई भनौँ न धेरै खालको शोषण, जुन शारीरिक शोषणदेखि लिएर मानसिकदेखि लिएर सबै खाले शोषण गरेको, त्यो एउटा आमाले कसरी आवाज उठाएर त्यो शोषण, त्यो अन्याय अत्याचारको विरुद्ध हामीहरूले भनौँ न ओभरकम गरेर त्यो समुदायले आफूलाई भनौँ न त्यहाँबाट निक्लिन सफल भयो भनेर जुन प्रमाणित भएको छ, सबैले मन पराइदिनु भएको छ।
निश्चल दाई पनि यता जोइन।
एकदमै thank you, एकदमै thank you.
कस्तो लाग्यो निश्चलजी तपाईँलाई?
गजब छ जे होस्, मलाई सबभन्दा मन परेको उहाँको जुङ्गा,
अनि कपालको यस्तो यस्तो हल्लाइदियो
त्यो मुठा राम्रो थियो।
ए सुन के हो, पहिलो फिल्म मैले टलकजङ भर्सेस टुल्के निश्चलसँग गरेको, त्यो बेला बाबु साहेब, गाउँको बाबु साहेबको रोल गरेको थिएँ। यसपालि तराईको बाबु साहेबै तर राजाकै भयो।
बाबु साहेब।
त्यो बेला मलाई त्यो यिनी डाइरेक्टर साहब हामी पहिलो पहिलो काम, अनि मलाई रोल गर्न मन थियो, अनि मैले त्यो बाबु साहेबको रोल गर्छु भनेको कहाँ दाइ तपाईँलाई त्यो बाबु साहेब सुहाउँछ हुँदैन भनेर यिनले मलाई पत्याएनन्। अनि मैले अडिसन दिएर त्यो टलकजङ भर्सेस टुल्केमा अडिसन दिएपछि ए दाइ त अर्कै देख्नुहुन्थ्यो, अर्कै गर्नुहुँदो रहेछ भनेर मलाई टुल्केमा सेलेक्ट गरेका।
डिरेक्टर हो नि त।
त्यो बेला अनि त्यो बेलाकै त्यही खालको एउटा एटिट्युड होला, तर अलिकति लार्जर भर्सन चाहिँ यो हो। त्यो बेलाको जस चाहिँ यिनलाई जान्छ क्यारेक्टर जुन उनले त्यो बेला बनाएको थियो एउटा बाबु साहेब भन्ने, त्यो बाबु साहेबको अलि लार्जर भर्सन यो राजा साहेब हो। Thank you यो साथ सहयोग सबै खालेको लागि
thank you तपाईँलाई होइन, तपाईँले जुन यो एज एन एक्टर पनि एकदम राम्रो काम गर्नुभएको छ र एज अ फिल्म पनि गतिलो फिल्म बनाउनु भएको छ होइन। यो फिल्मले चाहिँ एकदमै मन यति धेरै जितोस् कि त्यसले ल्याउने धन कति होस् कति होस् क्या, त्यस्तो होस् भन्ने कामना भएको छ।
मलाई पनि आओस् हो, मलाई पनि।
एकदम एकदम।
मलाई चाहिँ आउनु पर्दैन, मेरो कामना यति होस् कि उयो हुन्छ नि, फिल्म जस्तो बनेको छ र मैले जस्तो एक्सपेक्ट गरिरहेको थिएँ होइन, यतिसम्मको त फिल्म होला भन्ने एक्सपेक्टेसन थियो, त्यति नै पाएर म चाहिँ एकदम खुसी छु। र सायद यो धेरै मान्छेले फिल्म हेर्नुपर्छ जस्तो लाग्छ होइन। उहाँहरूले गरेको मेहनत, एउटा नेपाली फिल्म राम्रो हुँदैन भन्ने जो जसलाई लाग्छ एक्चुअली यो लाली बजार आएर हेर्नु, सायद त्यस पछाडि धारणा चेन्ज हुन्छ होला।
अब एउटा कुरा चाहिँ जस्तो जुन समुदायको हामीले आवाज उठाएको छौँ त्यो आवाजलाई चाहिँ अब अलिकति ब्रोडर रूपमा जसरी अब सरकारले माफी माग्नुपर्छ भने हामी माफी माग्छौँ भनिरहेछन्, यो विषय यो अहिलेको जुन हामीले उठान गरेका छौँ यो हेरेपछि चाहिँ वादी समुदायसँग दुईचोटि माफी माग्नुपर्छ। यो खालको एउटा राष्ट्रिय बहस बनोस् र निश्चललाई पनि यस कुरा यो उसलाई इस्टाब्लिस गर्नलाई, यो समुदायलाई चाहिँ कम्तीमा पुनर्स्थापना गर्नको लागि क्षतिपूर्ति पुराना जुन खालको अन्याय अत्याचार त्यसको लागि पहल गरिदिनको लागि पनि अनुरोध गर्छु म, होइन। अनि यो समुदायलाई चाहिँ हिजोको क्षतिपूर्तिको भरण पोषण होस् र यसको लागि हामी सिनेमाबाट मात्रै होइन अरू तरिकाबाट पनि हामीहरू उहाँको पछाडि छौँ, एकबद्धता छ उहाँहरूसँग।
सुरुमा निश्चलजीलाई सोधौँ न, वादी समुदायको बारेमा जब तपाईँले सुरुमा थाहा पाउनु भयो होइन, के थियो तपाईँको रियाक्सन त्यो बेलामा एज अ मेल पर्सपेक्टिभबाट पनि?
होइन, मैले धेरै ढिलो थाहा पाएको हो क्या यो समुदायको बारेमा। धेरै अगाडि एकचोटि थाहा पाएको थिएँ यस्तो समुदाय छ यहाँमा भनेर होइन, तर त्यति धेरै थाहा पाइनँ। जति चाहिँ यो फिल्म बन्न लायो भनिसके पछाडि चाहिँ जति इन्फर्मेसन पाएँ, जति कुराहरू थाहा पाएँ होइन, त्यस पछाडि चाहिँ मलाई हुन्छ नि लाइक हामी यत्रो फिल्म मेकर भइकन पनि कति कुरामा अवेर छैन रहेछौँ भन्ने फिल भयो। नर्मल मान्छेहरूको लागि पनि सायद यो यस्तै यस्तै चिज भइरह होला क्या, तर यो फिल्मले चाहिँ एउटा समुदायलाई राज्य लेभलबाट कसरी चाहिँ अलिकति साइडमा राखिएको छ होइन, आवाज सायद पुग्नुपर्ने ठाउँसम्म पुगेको छैन कि भन्ने किसिमको चिजहरू फिल्ममा उठाइएको छैन। त्यो कुराले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा चाहिँ यस्तो कुराहरूमा चाहिँ भनौँ न उहाँहरूको समुदायहरूमा जति जति समयदेखि चाहिँ उहाँहरूले आवाज उठाइरहनु भएको छ, त्यहाँ त्यो आवाजमा चाहिँ अर्को एउटा भनौँ एकदमै स्ट्रङ आवाज चाहिँ यो फिल्मले दिएको छ क्या। सो त्यो चिज पनि सायद यसले पनि त्यो कुनै पनि अब आउने दिनहरूमा सरकारले यस्तो समुदायहरू पछि नीति निर्माणहरू बनाइराख्दाखेरि चाहिँ उहाँहरूले लिने डिसिजनमा चाहिँ यस्तो चिजले चाहिँ धेरै हेल्प गर्छ जस्तो मलाई लागेको छ।
नीति नियम बनाउँदा चाहिँ
जुन जनताले थाहा पाउनुपर्ने चलचित्र या फेरि एउटा हुन्छ नि व्यथा कथा नै भनौँ न होइन, त्यही जनताले चाहिँ अलिकति एक हिसाबले कटाक्ष गरिरहँदाखेरि चलचित्रलाई त्यो बेला चाहिँ कस्तो लाग्दछ एज अ मेकर पनि या फिर एउटा जनता पनि?
होइन, कतिजनाले त अब थाहा नभएर नै कमेन्ट गरिरहनुहुन्छ होइन, त्यसमा हाम्रो केही पनि भन्नु छैन। अब कतिजनाले नियोजित रूपमा नै गाली गलौजमै उत्रेर मात्रै गरिरहनुहुन्छ होइन, त्यस्तो मान्छेलाई पनि धेरै केही भनिरहनु पर्दैन। तर जसले फिल्म हेर्नुहुन्छ उहाँले फिल्म हेरिसके पछाडि चाहिँ जे बोल्नुहुन्छ त्यो चिजमा चाहिँ हामीलाई केही पनि नै आपत्ति हुँदैन होइन। त्यही भएर जति पनि यो नेगेटिभ हल्ला फैलिएको छ त्यसको पछि लाग्नुभन्दा एकचोटि फिल्म आएर हेर्नुहोस् र आफ्नो धारणा के हो ठ्याक्क उहाँहरूले बनाउन मिल्छ क्या। सो त्यही अनुरोध गर्छु सबैलाई, एकचोटि फिल्म हेर्नुहोस् र हल्लाको पछि नलाग्नुहोस्।
thank you.
तपाईँलाई कस्तो लाग्यो अलिकति सुनौँ न होइन। जस्तै एउटा चलचित्रलाई चाहिँ हुन्छ नि राजनीतिकरण गरिरहँदाखेरि चाहिँ एउटा मेकरलाई कस्तो फिल हुन्छ त्यो सुन्नु?
होइन, यस्तो हो, चलचित्रलाई राजनीतिकरण भनेर गरेको भनेर त म मान्दिनँ, तर के हुन्छ भने हरेक कुरा राजनीति हो। यो हरेक कुरालाई जसरी हामीहरूले प्रोजेक्सन गरिरहेछौँ, यो विषयलाई उठान गरिरहेछौँ, तर के कुरा देखियो भन्दाखेरि हामीहरू यसरी छिटो धारणा बनाउँछौँ कि कोही विषयको बारेमा, व्यक्तिको बारेमा, त्यो धारणा चाहिँ कम्तीमा अलिकति फ्याक्ट चेक गरेर, जस्तो कुनै अब समुदायकै कुरा गर्ने भने वादी समुदायलाई भन्ने, तपाईँ मनमा वादी समुदाय भन्ने बित्तिकै प्रोस्टिट्युसन, देह व्यापार, यो एकदमै गलत हो। त्यो हामीले तपाईँलाई एउटा पाटो मात्रै, तपाईँ पत्रकार हो मात्रै भनेर हेरेर हुँदैन कि तपाईँको अरू 360 डिग्री जुन खालको अरू अरू एङ्गलहरू छ, त्यो सम्बन्ध अरू चिजहरू पनि छ नि।
सम्बन्ध अरू सम्बन्धहरू।
तर के हो भने समाजले चाहिँ जे बुझ्यो यो समुदायलाई गलत बुझ्यो र अब जति बुझिरहेछन् गलत बुझिरहेछन्, तर यो सिनेमाले चाहिँ कम्तीमा सही तरिकाले त्यो समाजलाई बुझ्नलाई, समाजमाथि भएको अन्याय अत्याचार बुझ्नलाई सहयोग पुग्छ भन्ने लाग्छ। त्यस कारणले पनि हामीले यो मिडियाहरूमा, सोसल साइटहरूमा, युट्युबहरूमा पनि यो समुदायको बारेमा जति भेट्छौँ गलत भेट्छौँ, धारणाहरू कम भेट्छौँ। त्यस कारणले यसपालि यो सिनेमाले चाहिँ कम्तीमा यो समुदायप्रति हेर्ने धारणा चेन्ज होस् र यो समुदाय समग्र रूपमा त्यो पेसासँग जोडिने होइन, कुनै ठाउँको विशेष एउटा कुनै ठाउँको कुनै एउटा भनौँ न सामन्तले अथवा त्यहाँको राज्य सत्ताले गरिएको दमन र त्यो जुन डर, धाक धम्की, लोभमा पारेर गरिएको त्यो शोषण हो, त्यो शोषणको विरुद्ध एउटा आमाले कसरी चाहिँ विद्रोह गरिन् भन्ने बारेमा यो फिल्म हेर्नलाई अनुरोध गर्छु सबैजनालाई। Thank you so much. Thank you, thank you, thank you.
Thank you so much, thank you.